हिरोलाई पनि मन पराउनु भएको छैन। हुँदा हुँदा मलाई शुद्ध खोट आउने थाल्यो। त्यस पछाडि त एकदमै सचेत हुनु, तपाईँको छेउको मान्छेले नै तपाईँलाई छुरा हानिरहेको थाहा हुँदैन। कर आफ्नो मान्छे, म तिमीलाई आफ्नो सोध्छु, पुस गर्छु भन्ने मान्छेहरूले नै पछाडिबाट खेदो खनिरहेको हुन्छ।
एकदम राम्रो।
एकदम राम्रो।
आफ्नो पनि त्यस्तै लभ स्टोरी होस् कि
एकदम, म त रुन्छु भनेर गाजल नलगाइकन आइदिएँ।
म प्याच्च बोल्न पनि सक्दिनँ, म झगडा गर्न पनि सक्दिनँ, मनको कुरा कहाँ गएर पोखौँ भन्ने हुन्छ। मिडिया मार्फत यसो चासो चुसो दिइरहेको हुन्छ। आज त कस्तो भइदियो भने सबैजना आँखाभरि आँसु पारेर अगाडि आइदिनु भयो कि।
किन रुनु भएको?
उहाँ मर्नु भयो भने रोको हो?
हो पनि रोको रोइ हुनुहुन्छ। भोलिदेखि सेकेन्ड विकमा लाग्दैछ।
यो दर्शकको मायाले अझै पुलकित बनाएको छ।
पुरा हरिहर दाइलाई त उठाएर नचाएर के के गर्नुभयो त हलभित्र त?
अनि अरू बेला त नाच्थेँ, रमाउँथेँ, यताउति हुन्थेँ, मान्छे रुँदा रुँदा हाम्रो इन्डिङ यो टाइपको छ कि मान्छे रोएर अनि एकछिन फेरि सस्पेन्स भएर हेरेर अनि फेरि त्यो रियाक्ट हुन्थ्यो नि त, बयानै गर्न नसकेर अब पुगेन, मेरो मुख पनि खामिरहेको छ बोल्दाखेरि।
तपाईँलाई देखेर रोको रोइ हुनुहुन्थ्यो, त्यति बेला कस्तो लागिरहेको थियो?
अब जसरी दर्शकले हेरिराख्नु भएको छ, बच्चा रोइरहेको छ भने हामी पनि त्यसरी नै सक भइरहेको।
सानो सानो नानीहरू के फेरि
सानो बालबालिकादेखि लिएर बुढा आमा बुवासम्म फिल्मले मन छोएको रहेछ।
पनि इमोसन भएको थिएँ, तर छोरी रोएर झन् गाह्रो भइरहेछ।
दसैँमा बाह्र गाउँ छक्का पन्जा पूर्णबहादुरको सारङ्गी, तर मलाई सबभन्दा बेस्ट चाहिँ ह्रस्व दीर्घ लाग्यो भनेर दर्शकले भन्नुभयो। हरिहर दाइ, यसमा के छ कुरा?
कसै न कुनै न कुनै फिल्मले कसैलाई कसैलाई छुन्छ नै होइन। नेगेटिभिटी चाहिँ एउटा मानिसले नेगेटिभ बोल्यो भने हजारवटा मिडियाले कभरेज गर्दो रहेछ, हजारजना मान्छेले त्यसलाई रिपोस्ट गर्दा रहेछन्।
पहिलो हप्ता त चित्त बुझाइ नै थियो, किनभने म निता फिल्म्स एउटा नयाँ ब्यानर हो, इस्टाब्लिस ब्यानर होइन, म नयाँ मेकर हो। मलाई विश्वास गरेर हलले पनि किन हल दिन्थ्यो र, होइन, हलवालाहरूले पनि हल किन दिन्थ्यो र, चलिरहेकै नियम हो। अनि जति दिनुभयो त्यसमा म स्वीकार्य भएर र दर्शकहरूले अब आफ्नो टाइम मिलाएर, किनभने यो बिदाको समय पनि होइन, दर्शकहरू यसरी उर्लिएर आउनु भएको छ। आज त्यो बक्स अफिसको रेकर्ड हेर्ने हो भने हजुरको 5 CR भन्दा प्लस भइसकेको छ। नहेरेका मान्छेहरू भोलि धेरै आउँछु भन्नुभएको छ। अब मेबी भोलि अलिकति चाप बढ्यो भने या केही भयो भने चाहिँ हल सोच थपिन्छ कि भन्ने एक किसिमको आश छ हलहरूसँग।
चलचित्र फ्लप गराउनका लागि यति धेरै गिरोह लागि अब आज हामीले दर्शक
यो फिल्म राम्रो छैन, त्यो फिल्म हेर्न जा, यो त्यो भनेर 3-4 जनाको भाइहरूको करतुत पनि देखियो। कसरी नराम्रो भन्ने लागिराख्नु भएको छ, लागिराख्नुहोस् तपाईँहरूलाई खुसी मिल्छ भने एकदमै नराम्रो भन्नुहोस्। तर मेरो फिल्ममा स्टार्टिङदेखि एन्डसम्म केही राम्रो छैन त, यो त अचम्म लाग्छ नि त।
त्यही भएर बिहान एउटा हलमा भेटेको मान्छे अर्को हलमा नि भेटिराखेको थियो एक दुईचोटि, त्यो चाहिँ मैले पनि भेटेको थिएँ।
आफू यस होइन, तपाईँहरू जाँदाखेरि एउटै मान्छे 10वटा पोस्टमा गएर
अब हुँदैन नि त,
कमेन्ट गर्न थिएन।
त्यो हुन्छ।
एउटै कमेन्ट।
किन रुनु भएको हजुर?
खुसी लाग्यो।
तपाईँलाई
मलाई ठिकै लाग्यो। अबको फिल्ममा चाहिँ अब आउने टुमा चाहिँ हिरो मलाई राख्नु पर्यो।
किन रुनु भएको हजुर?
लास्टमा हिरो हिरोइन मरेकोले रोएको।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
उहाँको गर्लफ्रेन्ड पनि आइसक्नु।
कस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदम राम्रो छ, मेरो गाजलै पुग्यो।
हरि जस्तो छोरा र जीवनसाथी हरेकको जीवनमा होस्।
पूर्णबहादुरको सारङ्गीमा आँसु आउँछ भन्थ्यो, न रुनको लागि आएको त्यति बेला खासै त्यस्तो आएन। जस स्टोरी आज चाहिँ अहिलेसम्म मन अलिक कड्किरहेको छ, एकदमै राम्रो स्टोरीमा बनाएको छ।
आज रुनुभयो।
ड्रबिङहरू पनि एकदमै राम्रो छैन, इन्डियन एक्टरहरूको पनि राम्रो छैन भन्ने थियो, तर एकदमै राम्रो छ। हामीले जस्तो साउथ इन्डियन मुभीमा हेरिन्थ्यो होइन, एक्सनदेखि लिएर सबै एकदमै राम्रो छ। एक्सन हेर्नुहोस्, नेपाली फिल्ममा एकदमै बाह्र गाउँलाई धेरै ठुलो लिन्थ्यो, तर त्योभन्दा बेस्ट एक्सन चाहिँ ह्रस्व दीर्घमा पायौँ एकदम।
भोलिदेखि
कतिजनाको कुरा सुन्नु देख्नुभयो त, हजुरको सुन्ने कि उता सुन्ने कि उता सुन्ने भयो।
अडियन्स पनि रोको रोइ हुनुहुन्छ। भोलिदेखि सेकेन्ड विकमा लाग्दैछ। आज अनेस्टली भन्नुपर्दाखेरि एकदमै खतरा राम्रो, बच्चाहरू पनि एकदम धेरै रोएर राम्रो फिडब्याक आएछ होइन। अब सेकेन्ड विक लाग्न लागिसक्यो, अपार माया त यसै पाइराख्नु भएको छ, अझ बढी माया पाउँदै हुनुहुन्छ। त्यही माथि आउट अफ भ्याली गएर पनि माया बटुलेर आइसक्नु भएको छ, कस्तो लागिरहेछ त?
एकदमै एक्साइटेड छौँ, एकदमै खुसी छौँ होइन। यो दर्शकको मायाले अझै पुलकित बनाएको छ र भोलिदेखि हामी सेकेन्ड विकमा जाँदैछौँ सफलतापूर्वक। फेरि त्यो वर्णन गरेर साध्य नै छैन, एकदमै खुसी छौँ हाम्रो युनिट दर्शकको मायाले।
आज त पुरा हरिहर दाइलाई त उठाएर नचाएर के के गर्नुभयो त हलभित्र त?
रमाइलो भयो है। आज 1 विक भयो होइन, 1 विकसम्म लगातार यसरी मैले त आमाको माया पाएँ होइन, बुवाको माया धेरै लामो पाउन सकिनँ होइन, तर दर्शकको माया थाहा थिएन मलाई कस्तो हुन्छ भनेर होइन। र यहाँ हलमा फिल्म खेलिसकेपछि हल भिजिट गर्दाखेरि त्यो दर्शकको माया चाहिँ डिफ्रेन्ट हुँदो रहेछ, अर्कै हुँदो रहेछ। दर्शकको माया चाहिँ पाउने मौका पाएँ, दर्शकको माया पाएको छु होइन, त्यसमै खुसी छु म, एकदमै खुसी छु। आज 1 विकसम्म पनि हिजो नेपालगञ्जमा आज यहाँ सानो बच्चा रोइरहेको थियो होइन, अनि त्यो दर्शकको माया पाएको थिएन मैले, फर्स्ट टाइम पाएँ। धेरै अब I don't have any words to explain.
कस्तो लाग्दो रहेछ मनमा चाहिँ त्यो दर्शकहरूले यति धेरै माया र साथ दिँदाखेरि?
त्यही त नि, कुनै शब्द नै छैन एक्सप्लेन गर्नलाई।
आज त फिल कस्तो
शब्द नै।
हजुर,
भइरहेको थियो भने गुजबम आइरहेको थियो कि शरीरमा, जो अगाडि आउनुहुन्छ रोएर आउनुहुन्छ होइन। अब किनभने अरू बेला त नाच्थेँ रमाउँथेँ यताउति हुन्थेँ, मान्छे रुँदा रुँदा हाम्रो इन्डिङ यो टाइपको छ कि मान्छे रोएर अनि एकछिन फेरि सस्पेन्स भएर हेरेर अनि फेरि त्यो रियाक्ट हुन्थ्यो नि त, अलिकति ग्याप थियो नि त। आज त कस्तो भइदियो भने सबैजना आँखाभरि आँसु पारेर अगाडि आइदिनु भयो कि गुज बम्स नै आयो, मेरो खुट्टा अझै कामिरहेछ भने रियली साँच्चीकै कस्तो फिल भइरहेछ भनिसके पछाडि यो किसिमको सफलता बिजनेस मात्र ठुलो कुरा होइन होइन, यो किसिमको सफलता, यो किसिमको दर्शकले गरेको प्रेम अब्बल भयो क्या, कस्तो अचम्म त्यो कस्तो फिल भइरहेछ भित्रबाट, बयानै गर्न नसकिरहेको होइन, मेरो मुख पनि खामिरहेछ बोल्दाखेरि।
अरू भन्दा नि सानो सानो बच्चाहरू यसरी रोइराख्नु भएको थियो कि कन्ट्रोलै गर्न सक्नु भएन कि, उहाँहरूलाई सम्हाल्न बिचरा आफ्नो आमाहरू आफैलाई कन्ट्रोल गरिराख्नु भएको थियो कि बच्चाहरू तपाईँलाई देखेर रोक्कोरै हुनुहुन्थ्यो। त्यति बेला कस्तो लागिरहेको थियो सानो सानो नानीहरू के फेरि?
अब लाइभ छौँ होइन, म पनि मेरो टिकटकबाट लाइभ गइरहेको थिएँ, मेरो अझ फेसबुकबाट नि लाइभ गरिरहेको थियौँ।
मेरो फेसबुकबाट पनि लाइभ थियो।
अब खोइ जसरी दर्शकले हेरिराख्नु भएको छ, बच्चा रोइरहेको छ भने हामी पनि त्यसरी नै सक भइरहेथ्यौँ। भनिसके पछाडि फिल्मले मन छोएको छ, सानो बालबालिकादेखि लिएर बुढा आमा बुवासम्म फिल्मले मन छोएको रहेछ भन्ने चाहिँ फिल भयो।
अब अडियन्सले पनि भन्दै हुनुहुन्थ्यो कि मैले एक दुई ठाउँ रिभ्यू पनि देखाएको थिएँ फिल्म नराम्रो छ या फिर भनेर, तैपनि नेपाली फिल्म हेरौँ न भन्दाखेरि एकजना दर्शकले त भन्दै हुनुहुन्थ्यो पछिल्लो समय मैले पुरै फिल्म हेरेँ दसैँमा बाह्र गाउँ छक्का पन्जा पूर्णबहादुरको सारङ्गी, तर मलाई सबभन्दा बेस्ट चाहिँ ह्रस्व दीर्घ लाग्यो भनेर दर्शकले भन्नुभयो। हरिहर दाइ, यसमा के छ कुरा?
सबै फिल्महरू आफ्नो ठाउँमा राम्रो नै हुन्छन् है, कसै न कुनै न कुनै फिल्मले कसैलाई कसैलाई छुन्छ नै होइन। तर दर्शक हाम्रो लागि भगवान सरी हो, भगवान नै हो। अब उहाँहरूको आफ्नो टेस्ट हुन्छ, आफ्नो सोच हुन्छ, आफ्नो कुन क्षेत्र कसरी मनोरञ्जन लिने भन्ने हुन्छ। तर हामीले आजसम्म पाएको माया यति धेरै छ कि अब त्यो हामीले राख्न पनि पाएको छैनौँ, फेसबुकमा कहीँ राख्न पनि पाएको छैनौँ, सेयर पनि म त आज मात्रै गर्दैछु त्यो दर्शकले दिएको माया साथलाई। हामीले हाम्रो दर्शकले दिनुभएको मायालाई त्यो मिडियामा त्यति कभरेज भएको छ कि छैन। नेगेटिभिटी चाहिँ एउटा मानिसले नेगेटिभ बोल्यो भने हजारवटा मिडियाले कभरेज गर्दो रहेछ, हजारजना मान्छेले त्यसलाई रिपोस्ट गर्दा रहेछन्। तर माया पाएको चिज यति धेरै छ कि दर्शकले मलाई पर्सनल्ली मेरो फेसबुकमा यसरी मैले यो राख्नु पनि पाएको छैन, फेसबुकमा पर्सनल्ली मैले नहेरेको त यति धेरै म्यासेजहरू छ कि अब त्यो छोडिदिउँ। मैले मलाई पर्सनल्ली म्यासेज गर्ने जति पनि मेरो दर्शकहरू हुनुहुन्छ, जति पनि मलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ, म हजुरहरूको सबै म्यासेज रिप्लाई गर्नु पाएको छैन। I am so sorry. यहीँबाट मैले thank you भन्न चाहन्छु, किनकि हजारभन्दा धेरै म्यासेज नपढेको छ, त्यो रिक्वेस्ट म्यासेज रिक्वेस्टमा हजारभन्दा बढी म्यासेज नपढेको छ। उहाँहरूलाई म यहीँबाट thank you, धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले फिल्म हेरिदिएर मलाई पर्सनल्ली म्यासेज गर्नुभएको छ। अब यति धेरै छ कि अब होइन, त्यही भएर यस्तो।
एउटा क्वेसन, जस्तो यो सेकेन्ड विकमा यो चलचित्र जाँदैछ, यति राम्रो रिभ्यू पनि पाइरहनु भएको छ, गएका समयहरूभन्दा राम्रो दर्शक पनि पाइरहनु भएको छ, तर तपाईँहरूलाई यो पछिल्लो समय सोचे जस्तो हल दिएको छैन, हेर्ने हो भने कम हल पाइरहनु भएको छ, यसले तपाईँहरूलाई झन् हुन्छ नि हतोत्साहित चाहिँ बनाइरहेको छ कि छैन?
पहिलो हप्ता त चित्त बुझाइ नै थियो, किनभने म निता फिल्म्स एउटा नयाँ ब्यानर हो, इस्टाब्लिस ब्यानर होइन होइन, म नयाँ मेकर हो, मलाई विश्वास गरेर हलले पनि किन हल दिन्थ्यो र होइन, हलवालाहरूले पनि हल किन दिन्थ्यो र, चलिरहेकै नियम हो। अनि जति दिनुभयो त्यसमा म स्वीकार्य भएर खुसी भएर हामी हाम्रो फिल्म रिलिज गऱ्यौँ होइन। त्यसपछि दर्शकको शुक्रबार र शनिबारको मायाले गर्दाखेरि शुक्रबार जसरी स्टार्ट भयो आजको दिनसम्म पनि दर्शकको त्यत्तिकै माया छ, बिहिबारसम्म पनि। भनिसके पछाडि अहिले यसो अनलाइन हेर्दाखेरि चाहिँ हल कम भयो हामीलाई। अब चाहिँ किनभने दर्शकको रिभ्यू आइरहेको छ, दर्शकले राम्रो भनिराख्नु भएको छ, हल हाउसफुलका हाउसफुल गइरहेछ भनिसके पछाडि हामीलाई त्यति मारमा चाहिँ नपारिदिएको भए हुन्थ्यो भन्ने चाहिँ छ, किनभने सो एकदमै कम छ अहिलेको लागि। र दर्शकहरूले अब आफ्नो टाइम मिलाएर, किनभने यो बिदाको समय पनि होइन, होइन। जस्तो अहिले अगाडि फिल्महरू राम्रो चलिरहेको थियो, जस्तो दसैँमा, तिहारमा, यो त हामीले यस्तो अफ टाइममा चलाएको छौँ कि यो बिदाको समय नै होइन, तर पनि दर्शकहरू यसरी उर्लिएर आउनु भएको छ। आज त्यो बक्स अफिसको रेकर्ड हेर्नु हो भने हजुरको 5 CR भन्दा प्लस भइसकेको छ। भनिसके पछाडि यति समयमा बिदा नभएको फिल्मले यसरी मार्केट लिनु भने त्यो ठुलो कुरा हो। सबैसँग बुझेँ मैले, म नयाँ मेकर हो, मलाई थाहा नहुन सक्छ होइन, तर मैले सबैलाई बुझ्दाखेरि यो त बब्बालै हो, यो त धेरै राम्रो कलेक्सन भएको हो तपाईँहरूको भन्नुहुन्छ। तर यो बावजुद पनि हल अलिकति सो हामीले कम पाइरहेछौँ। अब होप सो नयाँ फिल्महरू आएर पनि होला सायद, त्यो चाहिँ अलिकति मनमा फिल भइरहेछ, किनभने अब धेरै धेरै अब दर्शक आउने भनेको त अझ शुक्रबार र शनिबार हो होइन, बिदाको टाइममा। अब हेरौँ भोलिदेखि मेबी अझै माया दिइराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, नहेरेका मान्छेहरू भोलि धेरै आउँछु भन्नुभएको छ। अब मेबी भोलि अलिकति चाप बढ्यो भने या केही भयो भने चाहिँ हल सोच थपिन्छ कि भन्ने एक किसिमको आश छ हलहरूसँग। अब थपिदिँदा राम्रो हो, तर कस्तो कस्तो भइरहेछ क्या, अब त्यो भन्न पनि सकिन्न, म नयाँ मेकर हो होइन, म प्याच्च बोल्न पनि सक्दिनँ, म झगडा गर्न पनि सक्दिनँ, अब त्यो मनको कुरा कहाँ गएर पोखौँ भन्ने हुन्छ, मिडिया मार्फत यसो चासो चुसो दिइरहेको हुन्छु।
त्यही त। अब नेपालगञ्ज पनि जानुभयो, त्यहाँ पनि दर्शकहरूको उत्तिकै माया पाएको हामीले देख्यौँ होइन, कस्तो रह्यो त नेपालगञ्जमा चाहिँ?
नेपालगञ्जमा इतिहासकै पहिलो पटक होइन, हिजोको दिन हजुरको बुधबारको दिन इतिहासकै पहिलो पटक 16 सो हाउसफुल थियो।
आम्मा
16 सो नै हजुरको ह्रस्व दीर्घको थियो।
बा
भनिसके पछाडि यति उत्साहजनक थियो नेपालगञ्जमा, यति धेरै सपोर्टिभ दर्शकहरू पाएँ। त्योभन्दा अगाडि पनि हाउसफुलका हाउसफुल गएको थियो र इतिहासमै पहिलोपटक 12 बजेको सो पनि रिलिज भएको थियो त्यहाँनिर, नत्र थिएन सायद नेपालगञ्जमा होइन। धेरै माया पायौँ र हामी बिहान गयौँ, बिहान गएर दिनभरि हल भिजिट गऱ्यौँ, दर्शकहरूसँग रमायौँ होइन, डाइरेक्ट रिभ्यू लियौँ उहाँहरूसँग।
हजुर हजुर।
अनि सो एकदमै राम्रो भयो, एकदमै राम्रो कलेक्सन भएको रहेछ। आज मैले बुझ्दाखेरि नेपालगञ्जबाट मात्र हजुरको 25 देखि 26 लाखको कलेक्सन भएको रहेछ
औ वाह।
अन्तिम क्वेसन जाँदा जाँदै यो अन्तिम हाम्रो सबैको चलचित्र फ्लप गराउनका लागि यति धेरै गिरोह लागे।
5 देखि 6 दिनसम्म।
अब आज हामीले दर्शक एकजनाबाट पनि ब्याड रिभ्यू पाएनौँ। जस्तो तपाईँहरू नपुगेको ठाउँमा तपाईँहरूले जहाँ रिभ्यू दिनुहुन्न त्यो ठाउँमा चाहिँ अलिकति ब्याड रिभ्यू लिइदिने, फेसबुकमा हालिदिने, होइन रिल्सतिर हालिदिने, त्यसलाई भाइरल गराइदिने एउटा गिरोह लाग्यो। यसले तपाईँलाई असर पारेको हो?
धेरै पार्यो नि, धेरै नै पार्यो, किनभने मेरो फ्राइडे रिलिज थियो फिल्म होइन। रिलिज पछाडि त जस्तो हजुरको न त बिहिबार शुक्रबार बिहिबार बुधबारै केही न केही त हुनुपर्ने थियो। हाम्रो ट्रेलरलाई पनि नराम्रो भन्नेले त अगाडिदेखि नै नराम्रो भनिराख्नु भएको छ, जो रिभ्यू मास्टरहरू हुनुहुन्छ जसले युट्युबमा रिभ्यू दिइराख्नु भएको छ, मेरो टिजरलाई पनि मन पराउनु भएको छैन, मेरो ट्रेलरलाई पनि मन पराउनु भएको छैन होइन, मेरो हिरोलाई पनि मन पराउनु भएको छैन। हुँदा हुँदा मलाई शुद्ध खोट आउने थाल्यो त्यस पछाडि त, हिरोइन भएन यस्तो उस्तो होइन, अनि भरे त एक्टिङ गर्न नजान्ने पनि भनियो त्यहाँ।
आमा
अनि ठिक छ, आउँदैन होला, सबैलाई आफ्नो आँखाले राम्रो सबै लाग्न कहाँ सक्छ र, त्यो पनि हामीले पोजिटिभली नै लियौँ। तर शुक्रबार जब फिल्म रिलिज भयो हाम्रो त ए भगवान् उठीपासै भयो। उस्तै मान्छे हो भने त मान्छेले डिप्रेसनमा पुऱ्याएर सुसाइड गर्ने बनाइदिँदो रहेछ। यो किसिमको गिरह लाग्दो रहेछ नयाँ मान्छेलाई, राम्रो मान्छेलाई हुन्छ नि।
तर माउथ पब्लिसिटीले धेरै राम्रो काम गर्यो।
अनेस्टली यो फिल्डमा आउनुहुन्छ भने म त मेकरहरूलाई भन्छु, नयाँ मेकरलाई एकदमै गाह्रो छ, एकदमै सचेत हुनु। तपाईँको छेउको मान्छेले नै तपाईँलाई छुरा हानिरहेको थाहा हुँदैन होइन। तपाईँ कहाँ इन्डस्ट्रीमा भयङ्कर आफ्नो मान्छे, म तिमीलाई आफ्नो सोध्छु पुस गर्छु भन्ने मान्छेहरूले नै पछाडिबाट खेदो खनिरहेको हुन्छ, त्यो पनि हामीले देख्यौँ। त्यो भनेको तपाईँलाई अगाडि बढ्न नदिने धेरै हुन्छन्, गिरोह यति लाग्छन् कि तपाईँलाई चुन्नुमा पानीमा डुबाउदिने कोसिस गर्छन्। त्यो चाहिँ म भन्न चाहन्छु, नयाँ मेकरलाई यति गाह्रो छ यो फिल्डमा। त्यो त म लडेर आएँ नि त, मैले लडेँ त्यसमा होइन। मैले एक दुई ठाउँमा भने पनि जति रिभ्यू दिनुभयो, जतिले रिभ्यू युट्युब मार्फत कसले मार्फत गर्नुभयो त्यो नियोजितै रहेछ, त्यो पनि थाहा पाइयो। र हलमा गएर भड्काउने कामहरू पनि गरिँदो रहेछ। प्रत्यक्ष आफ्नो आँखाले पनि देखियो कि यो फिल्म राम्रो छैन, त्यो फिल्म हेर्न जा, यो त्यो भनेर तिन चारजनाको भाइहरूको करतुत पनि देखियो। र आज पनि अहिले पनि टिकटक मार्फत होस् के मार्फत होस्, कसरी हामीलाई गिराउने, पेज मार्फत होस् कसरी हामीलाई गिराउने, कसरी नराम्रो भन्ने भन्ने लागिराख्नु भएको छ। लागिराख्नुहोस् तपाईँहरूलाई खुसी मिल्छ भने एकदमै नराम्रो भन्नुहोस्, हरिहर अधिकारीलाई नराम्रो भन्नुहोस्, मलाई नराम्रो भन्नुहोस्, तपाईँहरू खुसी हुनु पऱ्यो त्यो कुरामा, तपाईँहरू प्रफुल्ल हुनु पऱ्यो। तपाईँ खुसी हुनुहुन्छ भने हामी पनि खुसी छौँ। हामीलाई साथ दिने दर्शकहरू हुनुहुन्छ होइन, हामीलाई साथ दिने एकदमै दर्शकहरू हुनुहुन्छ कि हजारौँ दर्शकलाई हामीले भेटिसक्यौँ।
आहा हो त नि। हजुर हजुर।
एकजनाको मुखबाट पनि तैँले होला मेरो फिल्म स्टार्टिङदेखि लास्टसम्म केही कमजोरी होला हजुर होइन, म पर्फेक्ट मेकर होइन, म पर्फेक्ट कलाकार पनि होइन, तर मेरो फिल्ममा स्टार्टिङदेखि एन्डसम्म केही राम्रो छैन त।
त्यही भएर
यो त अचम्म लाग्छ नि त, आफूले आफैलाई क्वेसन गर्दा पनि अचम्म लाग्छ। यत्रो दुःख गरेर बनाएको चलचित्र होला, मान्छेलाई हिरो मन पर्दैन होला, हिरोइन मन पर्दैन होला, स्टोरी मन परेन, कन्टेन्ट मन परेन, छायाङ्कन मन परेन, तर केही न केही त राम्रो होला नि त भन्ने मान्छेले पनि, तर स्टार्टिङदेखि लास्टसम्म नराम्रो भन्दाखेरि त यो त नियोजित हो।
केही नराम्रो
र अहिले मैले फाइट गरेर राख्नु परेको छैन है, अहिले
के भन्दै हुनुहुन्छ अहिले?
के भन्दै हुनुहुन्छ यता हरिहर दाइको पनि कुरा सुनौँ न।
मैले फाइट गरेर राख्नु परेको छैन।
हाम्रो फर्स्टमा टिजर रिलिज भयो, उसले भने जस्तो नियोजित रूपमै कुनै गिरोह लागिरहेछ हाम्रो मुभीको लागि भनेर अहिले हामीले थाहा पायौँ।
त्यही भएर देखिन्छ हल बाहिर नि बिहान एउटा हलमा भेटेको मान्छे अर्को हलमा नि भेटिराखेको थियो एक दुईचोटि।
यस होइन, तपाईँहरू जाँदाखेरि
त्यो चाहिँ मैले पनि भेटेको थिएँ।
अब हजुरको
त्यो त फक्रदै गरेको फुललाई चुन्न खोजे जस्तो भयो नि।
त्यही त, किनभने हामीलाई पनि अरूको कुरा सुन्दाखेरि केही लाग्छ, तर आफ्नै आँखाले देखेपछि त एटलिस्ट अब यसलाई त मैले बिहानमा पनि हलमा देखाएको थिएँ, यसले यही भनेको थियो अहिले।
बारम्बार एउटै मान्छे दुइटै मान्छे रिभ्यू दिइरहेछ के, ब्याड रिभ्युज दिइरहेछ।
हो, त्यो चाहिँ त्यो गर्दाखेरि चाहिँ अलिकति हो जस्तो पनि लाग्यो है।
जस्तै कि रियल अडियन्सहरूलाई चाहिँ मलाई कुनै चिज मन परेन भने म कहीँ देखेँ फेसबुकमा कमेन्ट भने यो ठिक छ, यसमा अलिक ठिक लागेन भनेर लेखिदिन्छु। तर खोजी खोजी जहाँ जहाँ पोस्ट छ त्यहीँ त्यहीँ गएर त म ऊ लागि पर्दैन नि त,
एउटै मान्छे 10वटा पोस्टमा गएर
कमेन्ट गर्न त्यही त।
त्यो हुन्छ।
एउटै कमेन्ट।
र यो गिरोह धेरै अगाडिदेखि नै सक्रिय थियो। हामीले टिजर रिलिज गऱ्यौँ, ए डिजेको कपी डिजेको कपी भने नहेरिकन ट्रेलर रिलिज गऱ्यौँ, मागाधिराको कपी मागाधिराको कपी भने, फिल्म लाग्यो, फिल्म लागिसकेपछि कतै मन परेन भनेर भने कतिजनाले। तर हाम्रो फिल्ममा धर्म, संस्कृति, परम्परा, हाम्रो देशमा भएका सबै कुराहरूलाई हामीले मिलाएर प्रस्तुत गरेका छौँ। हाम्रो फिल्ममा मन्दिर छ, महामन्त्र छ, टिका लगाएको छ, भगवानको कुराहरू छन्, धर्म संस्कृति परम्पराको कुराहरू छन्, होइन, युनिक स्टोरी छ, होइन, सबै चिजहरू छ, राम्रो छ, हामीले कोसिस गरेका छौँ। अब त्यही हो, अब कसैलाई मन नपर्न सक्छ, तर 100% विरुद्धमै लाग्ने भनेको चाहिँ हुँदैन कि जस्तो लाग्छ मलाई, होइन। यो चाहिँ छुट्टै कुरा पनि छ यहाँनिर जस्तो लाग्छ।
त्यही त, त्यो जेसुकै भए पनि दर्शकहरूले यति माया दिइराख्नु भएको छ, यति साथ सपोर्ट गरिराख्नु भएको छ, इभन सानादेखि लिएर सानो अघि नानी बाबुहरू कन्ट्रोल गर्न सक्नु भएको छैन, अझै रुँदै जानु भएको छ, यतिको माया पाइराख्नु भएको छ। त्यही भएर तपाईँहरूले केही कुराको टेन्सन गर्नु पर्दैन, अझ बढी सफलता मिलोस्, शुभकामना छ तपाईँहरूलाई।
र धन्यवाद। जाँदा जाँदै चाहिँ म के भन्न चाहन्छु भने सबैले यो फिल्म फ्लप भइदिए हुन्थ्यो भन्ने थियो है, मेरो अडियन्स बाहेक मलाई हामीलाई माया गर्ने मेरो दर्शक बाहेक सबैले यो फिल्म जाग्छ, यो फिल्म राम्रो हुँदैन, यो फिल्ममा हिरो छैन राम्रो, होइन, यो फिल्मको यस्तो उस्तो यिनीहरूले हावा फिल्म बनाए, ठुलो प्रचारै मात्र गरे भन्नेहरूको लागि यो मुतोड जवाफ हो।
इन्डस्ट्रीका
मेरो फिल्मले आज चाहिँ हजुरको 5+ CR collection गरेको छ हिजोसम्मको रेकर्ड। र एउटा खुसीको खबर र मेरो दर्शकको लागि यो खुसीको खबर, किनभने जहिले पनि दर्शकहरूले मेरो लागि चिन्ता लिइराख्नु भएको छ, निताको फिल्मले कति कलेक्सन गर्यो, के गर्यो, कसो, किन लगानी धेरै छ, कसरी उठ्यो होला भनेर।
आजसम्मको व्यापार हेर्ने हो त 6 करोड प्लस। हजुर।
ढुक्क हुनु दर्शकबिन, मेरो ओटिटीमा मेरो फिल्म बिकिसकेको छ, हिन्दी ओटिटीमा होइन, भारतमा मेरो फिल्म बिकिसकेको छ, त्यहाँबाट हामीलाई केही हदसम्म राहत मिलेको छ, मेरो लगानी त्यहीँबाट सेभ छ है।
Oh wow, okay, thank you, congratulation तपाईँहरूलाई।
त्यो चिज भइसकेपछि हजुर त्यो भइसकेको छ भनेपछि प्लस मैले दर्शकबाट यहाँ एकदमै माया पाइरहेको छु, ओभरसिज बाँकी छ, हजुरहरूको माया खेर गएन, म भरि वर्षा बनेर बस्यो, त्यो हजुरहरूको आशीर्वाद र साथले गर्दाखेरि हो। मुरी मुरी धन्यवाद मेरो दर्शकहरूलाई। Thank
Thank you.
एकदमै राम्रो छ। हाम्रो केटाकेटी पनि हेर्दा हेर्दै एकदम भावुक हुनुभयो।
नानु अहिलेसम्म रोइराख्नु भएको छ, नानु किन रुनु भएको हजुर?
खुसी लाग्यो,
खुसी लागेर? अनि त्यसपछि कलाकार भेट्दा चाहिँ कस्तो लाग्यो त?
धेरै राम्रो लाग्यो।
अनि हजुर किन रुनु भएको त?
के भनौँ,
हिरो हिरोइन मरेर हो,
साँच्चीकै देखेपछि उसलाई चाहिँ रुन आयो। फिल्म सकिने बेला एकैचोटि कलाकार देख्दाखेरि चाहिँ एकदम भावुक भयो।
भनेपछि भोलिका दिनमा तपाईँ पनि खतरा कलाकार बन्नुहुन्छ नानी, टेन्सन नगर्नु। भोलिपर्सि निता ढुङ्गाना भन्दा खतरा कलाकार हो, फिल्म खेल्ने होइन तपाईँ पनि हो है? ल हस्, thank you.
हस्, thank you very much. धेरै राम्रो छ।
हस्
किप it अब है, दोस्रोको लागि पनि गर्नु होला, एकदमै राम्रो छ।
हस् हस्, thank you.
कस्तो लाग्यो दाइ?
कस्तो लाग्यो तपाईँहरूलाई?
मलाई ठिकै लाग्यो। अबको फिल्ममा चाहिँ अब आउने टुमा चाहिँ हिरो मलाई राख्नु पर्यो।
कस्तो लाग्यो?
कस्तो लाग्यो तपाईँलाई? नानु त अघिदेखि रुँदै हुनुहुन्थ्यो, किन रुनु
एकदम राम्रो।
अब त
ल किन रुनु भयो भन्नुहोस् त?
भएको खासमा? किन रुनु भयो हजुर?
लास्टमा हिरो हिरोइन मरेकोले रोएको।
हो, अनि अहिले यहाँ देख्नुभयो नि त हिरो हिरोइनलाई है। अनि कस्तो लाग्यो त फिल्म चाहिँ हजुरलाई?
एकदमै राम्रो।
म्याम कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
एकदम हुन्छ नि, सोचेको भन्दा नि राम्रो लाग्यो। जुन इमोसनल भएँ एकदमै, तर पार्ट 2 आउँछ जस्तो लागिरहेको छ है, त्यही भएर एकदम खुसी छु।
अनि हजुर चाहिँ इमोसनल हुनुभयो कि भएन? ए हस्, thank you ma'am. कस्तो लाग्यो म्याम हजुरलाई?
एकदम राम्रो।
राम्रो लाग्यो? कस्तो लाग्यो हजुरलाई? बाबु कस्तो लाग्यो हजुरलाई?
ठिक, राम्रो।
राम्रो लाग्यो? हजुर चाहिँ इमोसनल हुनु भएन? ए हजुर, कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो म्याम?
Nice, nice.
कस्तो लाग्यो?
एकदम राम्रो।
लभ स्टोरी कस्तो लाग्यो? लभ आफ्नो पनि त्यस्तै लभ स्टोरी होस् कि
एकदम राम्रो। एकदम। म त रुन्छु भनेर गाजल नलगाइकन आइदिएँ।
कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो?
राम्रो लाग्यो, एकदम दामी छ।
म्याम? हो, आमाको याद आयो कि आएन?
एकदम राम्रो लाग्यो। एकदम धेरै आयो।
खानु अब त नरुनु नि है। फोटो खिच्नु भयो? फोटो खिच्नु भयो? अब त नरुनु न त, अब कति रुनु भएको त?
किन रोएको भनिदेऊ त तिमी? किन रोएको?
किन रुनु भएको?
उहाँ मर्नु भयो भने रोएको हो? हो हो भन न। उहाँ त साँच्चीकै आइसक्नु भयो नि त। उहाँको गर्लफ्रेन्ड पनि आइसक्नु भयो। उहाँ हुनुहुन्छ। एकदम राम्रो लाग्यो। हजुर एकदम।
छोरी यतिको इमोसनल हुनुभयो?
होइन, म पनि इमोसनल भएको थिएँ, तर छोरी रोएर झन् गाह्रो भइरहेछ, कन्ट्रोल गरिरहेको छु।
त्यही भएर बिचरा एकदम रोइरहनु भएको छ, कन्ट्रोल गर्नु।
मैले चाहिँ कन्ट्रोल गरिरहेको छु नि त, म रोयो भने उसलाई झन् गाह्रो हुन्छ नि त, त्यही भएर।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ, मेरो गाजलै पुग्यो लास्टमा रोएर एकदम राम्रो छ।
ओके,
ल, बाई।
कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो।
राम्रो राम्रो छ?
एकदम राम्रो छ है।
राम्रो छ। के मन पर्यो हजुरलाई?
राम्रो लाग्यो।
पार्ट टू नआइकन मनै पर्यो। पार्ट टू त सबैभन्दा राम्रो छ। जुन त हिरो पानीमा खस्नुहुन्छ नि, त्यो सिन धेरै राम्रो छ। त्यो सिनबाट
कस्तो लाग्यो?
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
धेरै धेरै राम्रो लाग्यो। रुवाउने कहानी रहेछ क्या लास्टमा चाहिँ।
अनि रुनु भयो?
कति रोको म त।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। लभ स्टोरी कस्तो लाग्यो?
एकदम दामी।
अनि रुनु भयो हजुर नि?
हल्का।
ए ओके, कस्तो लाग्यो?
दामी छ, दामी। हरि जस्तो छोरा र जीवनसाथी हरेकको जीवनमा होस्।
हजुरको जीवनमा पनि आओस्, आउनु परोस् है।
आउनु परोस्।
एकदम दामी,
एकदम राम्रो छ।
राम्रो छ?
साह्रै राम्रो। पार्ट 2 पनि आउनु पर्यो।
ओके, ए हो?
मजा पनि राम्रै लाग्यो। हजुर।
अनि लभ स्टोरी कस्तो लाग्यो त?
राम्रै छ।
त्यस्तो लभ स्टोरी आफ्नो जीवनमा नि भइदिए राम्रो हुन्थ्यो?
राम्रो हुन्थ्यो। हजुर।
Thank you. Emotional चाहिँ हुनुभयो कि भएन तपाईँ?
अलिअलि भइयो भन्नुपर्छ।
आमाको याद आयो कि आएन?
आयो आयो। फिल्म हेरेपछि आइहाल्छ नि।
तपाईँले चाहिँ कसरी यो फिल्म हेर्न आयो?
एकदम मन छ, एकदम हर्टली।
यो कुरा के कुराले चाहिँ तपाईँलाई ह्रस्व दीर्घ हेर्न मन लागेको थियो?
ह्रस्व दीर्घ यसमा चाहिँ सबै कुराहरूको झलक दिएको छ होइन। प्रेम
ट्रेलर हेरेर आउनुभयो कि मिडियाहरूमा न्युजहरू आएको भयो?
ट्रेलर हेरेर नै आएको हो। यसमा सबै कुराहरू मिक्सिङ छ। अब एउटा आमाको माया अनि प्रेम सम्बन्ध सबै कुरा एकदम मन छोयो। घरिघरि त मलाई अलिक भावुक हुन खोज्थेँ, मन थप्दै बसेको। राम्रो, एकदम उत्कृष्ट छ।
भनेपछि मम्मीको याद पनि आयो
एकदम।
कस्तो लाग्यो सर हजुरलाई?
एकदम राम्रो छ। यसको फिडब्याक दिनुपर्दा नेपाली फिल्ममा पछिल्लो चरणमा सबभन्दा राम्रो स्टोरी भएको, प्लस सबै राम्रो छ। मिडियामा सुनिन्थ्यो, अहिले फेसबुक ट्रोलहरूमा चाहिँ पछिल्लो कुरामा राम्रो छैन यताउता भनेर आउँथ्यो, तर रियालिटीमा चाहिँ हामीले पनि, मैले पनि सुनेको राम्रो छैन भने किन जाने भन्ने लाग्थ्यो। तर एकचोटि हेरौँ न नेपाली फिल्म हो, माया गरौँ, सबैले साथ दियो भने त फेरि केही हुन्छ कि भनेर हामी पनि आयो। फ्यामिली सबै आएको छौँ, एकदमै राम्रो छ।
भनेको त न्युजमा आएको गलत रहेछ।
एकदमै गलत। लास्ट टाइम हामीले कुनै पनि नेपाली फिल्म छुटाएको छैन दसैँदेखि। छक्का पन्जा, बाह्र गाउँ, पूर्णबहादुरको सारङ्गी, यो लगातार हेऱ्यौँ।
भनेपछि ल छक्का पन्जा, बाह्र गाउँ, पूर्णबहादुरको सारङ्गी र ह्रस्व दीर्घमा कुन चाहिँ बेस्ट?
ह्रस्व दीर्घ धेरै बेस्ट छ। पूर्णबहादुरको सारङ्गीमा आँसु आउँछ भन्थ्यो, न रुनको लागि आएको त्यति बेला खासै त्यस्तो आएन। जस स्टोरी आज चाहिँ अहिलेसम्म मन अलिक कड्किरहेको छ, एकदमै राम्रो स्टोरीमा बनाएको छ। होप टु निस्किन्छ, यो ह्रस्व दीर्घ टु आउँछ। उहाँहरूलाई बेस्ट विशेष, राम्रो फिल्म मुभी
हलमा नआउने दर्शकहरू जुन हल्ला गलत आयो नि उहाँहरूलाई
एकदमै गलत छ है। सबैजना आइदिनु होला। सुनिन्थ्यो यो ड्रबिङहरू पनि एकदमै राम्रो छैन, इन्डियन एक्टरहरूको पनि राम्रो छैन भन्ने थियो, तर एकदमै राम्रो छ। हामीले जस्तो साउथ इन्डियन मुभीमा हेरिन्थ्यो होइन, एक्सनदेखि लिएर सबै एकदमै राम्रो छ। एक्सन हेर्नुहोस्, नेपाली फिल्ममा एकदमै बाह्र गाउँलाई धेरै ठुलो लिन्थ्यो, तर त्योभन्दा बेस्ट एक्सन चाहिँ ह्रस्व दीर्घमा पायौँ, एकदम ट्रुली भन्नुपर्दा।
Okay, thank you so much हजुरलाई। नानु हजुरलाई
जब मर्छ नि त्यो टाइममा ऊ पनि रोएको थियो, बाबु पनि।
एकदमै राम्रो छ स्टोरी है।
Thank you, thank you sir.
आउनुपर्छ।
आउनु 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 आउनु।
धेरै राम्रो छ, धेरै राम्रो छ, धेरै राम्रो छ, एकदमै राम्रो छ।
राम्रो छ, हो,
राम्रो दामी मुभी बनाएको छ,
एकदमै राम्रो है। हामीले सोचे भन्दा धेरै राम्रो छ मुभी।
कस्तो लाग्यो?
रमाइलो लाग्यो, निन्द्रा लाग्यो। एकदम राम्रो छ, राम्रो छ, एकदम
राम्रो लाग्यो,
एकदम राम्रो,
एकदम राम्रो छ,
राम्रो छ। कस्तो लाग्यो बाबु?
ठिकै, साह्रै राम्रो छ।
राम्रो छ एकदमै।
हाँस्दा हाँस्दै रुनु भयो।
एकदम पार्ट टूको प्रतीक्षा।
पार्ट टूको राम्रो छ।
फिल्म राम्रो छ,
मन पर्यो फिल्म, मन पर्यो।
होइन।